सुदूरपश्चिम दार्चुलाको एउटा ठुलो भेग छ जुन अन्यत्रभन्दा फरक छ। पहिलेको एउटा छुट्टै राज्य मल्देश। तिब्बत छेउको मल्देशले आफ्नो अस्तित्व जोगाउन धेरै ठुलो सङ्घर्ष गर्यो।
मार्नु जति मार्यो अनि बचेको चाहिँ भागेर उनीहरू चाहिँ तिब्बततिर गए।
मल्देशको अन्तिम गाउँ छेती, यो सुर्मादेवीको पावन भूमि हो। यहाँ गाउँमा तीन तहका प्रमुख मानिस हुन्छन्, मुला, मुखिया र धामी।
उहाँ दाजु हुनुहुन्छ यो गाउँको मुला, उहाँ चाहिँ यो गाउँको मुखिया पनि हो। हजुर चाहिँ यहाँ धामीको रूपमा हुनुहुन्छ होइन?
हजुर।
मल्देशको क्षेत्र ठुलो छ। मकरीकोटबाट छेती गाउँसम्म समेट्छ मल्देशले।
तल्लो मार्मामा र हाम्रो यो मलदेशमा चाहिँ धेरै चिजहरू चाहिँ भिन्नता छ। लवाइ खवाइ अलग किसिमको हुन्छ भने संस्कृति पनि।
मल्देशको अन्तिम गाउँ छेती, यहाँ पुगिराख्दा धेरै अद्भुत क्षेत्रहरू कट्न पाइने।
यी हुन्, यिनलाई मारे हुन् के दानवलाई।
छेती गाउँमा धेरै स्थानहरू छन् जुन अचम्मका पनि छन्।
धर्मगुफाको चाहिँ रोचक कुरा के छ भने यसको प्रवेश र यसको निकास चाहिँ दुई विभिन्न पाटोमा छन्। सर त साँप जसरी पो छिर्नु पर्यो यार। ओहो, खुट्टा मात्रै देखियो है। सजिलो छ सर।
छेती गाउँको संस्कृति पनि धेरै अचम्म लाग्दो छ।
उहाँले हुकुम दिन्छ, त्यही हुकुमभित्र हामी काम गर्छौँ।
मुला म भ्या मेरो अङ्कल चाहिँ ठुलो 7 हातको दल्यौको मुला भ्या। दौला म चाहिँ 6 हातको।
तपाईँ चाहिँ कति हातको? मल्देशको सबैभन्दा अन्तिम गाउँ हिमाल छेउको आइपुग्दाखेरि मनमा पनि एक प्रकारको भिन्न अनुभूति भएको अवस्था छ।
मल्देशको यात्रा सुरु गर्दैछौँ यो अत्तरियाबाट। कैलालीको अत्तरिया महेन्द्र राजमार्गमै पर्ने एउटा प्रमुख सहर हो। अत्तरियाबाट उत्तरतर्फ पहाडी जिल्ला समेट्ने राजमार्ग बढ्छ। अत्तरियाबाट एक दिनमा हामी दार्चुलाको यो गोकुलेश्वर बजार आयौँ। गोकुलेश्वरबाट मकरीघाटसम्म सार्वजनिक यातायातमा 4-5 घन्टाको बाटो तय गरियो। मकरीघाटबाट हामीले खण्डेश्वरीतर्फ यात्रा बढायौँ। यहाँ करिब 4000 सिँढी उक्लिनुपर्छ। मकरीघाटबाट करिब 2-2.5 घन्टा हिँडेर हामी खण्डेश्वरी छेउको यो नौपाटा गाउँमा आयौँ। आज हामी यहाँ बस्नेछौँ र भोलि मल्देशको अन्तिम गाउँ छेतीतर्फ बढ्नेछौँ। हामी दार्चुलाको अपी हिमाल गाउँपालिकामा छौँ। गाउँपालिकाको कार्यालय यहीँ छ। एक प्रकारले अपी हिमाल गाउँपालिकाको प्रमुख स्थान यही हो। आज नौपाटामा बसेर हामी सुदूरपश्चिमको मौलिक संस्कृतिलाई निहाल्ने प्रयास गर्नेछौँ।
यसपटकको हाम्रो यात्रा एकदमै धेरै रोचक छ। हामी मल्देश जाँदैछौँ। मल्देश आफैमा सुन्दर ठाउँ, एउटा बेग्लै संस्कृति बोकेको र मलदेशको अर्थमा पनि एउटा चाहिँ नयाँपन छ, जुन नयाँपन भन्ने या पुरानोपन भन्ने। यो चाहिँ के हो मल्देश, यहाँको संस्कृति कस्तो छ, यसलाई किन मल्देश भन्यो, अन्य क्षेत्रभन्दा यो किन फरक छ लगायतका कुराहरूको खोजी हामी आजको श्रृङ्खलामा गर्दैछौँ। अहिले चाहिँ हामी अपी हिमाल गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित नौपाटा भन्ने गाउँमा छौँ। नौपाटा गाउँ चाहिँ पर्यटकीय दृष्टिकोणले एकदमै धेरै महत्त्वपूर्ण ठाउँ छ, किनभने यहाँ गाउँघर घुम्न पनि रमाइलो छ भने यहाँको चाहिँ कला संस्कृतिहरू पनि अन्य क्षेत्रभन्दा फरक छ। सुदूरपश्चिमको एउटा दार्चुलाको दुर्गम भेग नै भनौँ यसलाई। यहाँनिर चाहिँ पुराना परम्परा संस्कृतिहरू आज पनि जीवन्त रूपमा हामी भेट्न सक्छौँ। हाम्रो यहाँको बसाइको क्रममा चाहिँ हामी नौपाटाकै होमस्टेमा बसेका छौँ। यहाँ खान बस्नको लागि कुनै असुविधा छैन, यहाँ प्रशस्त होमस्टेहरू छन्। हाम्रो खड्क सरको घरमा चाहिँ हामी आज बास बस्ने भएको छौँ, उहाँको घर नै होमस्टे हो। यहाँनिर चाहिँ यहाँको स्थानीय महिलाहरूले चाहिँ अब केही क्षणमा चाहिँ यहाँको एकदमै पुराना सांस्कृतिक परम्परागत गायन र नृत्यहरू पनि प्रस्तुत गर्नुहुनेछ। एकदमै रमाइलो छ। यहाँको विशेषता चाहिँ के भने यहाँनिर यदि पर्यटकहरू बाहिरबाट आउनुहुँदैछ र उहाँहरूले चाहिँ आग्रह गरेको खण्डमा चाहिँ यहाँनिर सांस्कृतिक नृत्यहरू उहाँले देखाउन सक्नुहुन्छ एउटा निश्चित शुल्क लिएर। सुदूरपश्चिमको संस्कृति हामी प्रत्यक्ष निहाल्न सक्छौँ यहाँबाट। अब केही क्षणमा नै यहाँको चाहिँ सांस्कृतिक दृश्यहरू हेर्नेछौँ र भोलि हामी यहाँबाट धेरै टाढा अन्तिम गाउँ छेतीसम्म पुगेर यो मलदेशका चाहिँ कुराहरू चाहिँ खोज गर्ने हाम्रो प्रयत्न रहनेछ।
नौपाटा गाउँ दार्चुलाको अपी हिमाल गाउँपालिकामा पर्ने प्रमुख गाउँ भए तापनि हालसम्म यहाँ मोटर सडकको पहुँच छैन। गाउँ चोखो छ। यहाँ पुरानो घरहरू हेर्दै घुम्न अत्याधिक रमाइलो हुन्छ। बस्न रोजी रोजी होमस्टेहरू छन् नै। नौपाटाबाट नै अपी बेसक्याम्प जाँदा पनि हुन्छ। यहीँबाट छेती गाउँतर्फ जाने बाटो छुट्छ। यहाँ नौतर्फबाट आउने बाटोहरू मिल्छन्। नौबाटा हुँदै यस स्थानको नाम नौपाटा रहन गएको मानिन्छ।
यो गाउँलाई नौपटा भनिन्छ। नौपटा यसरी बोलेको हो, यो 9 गाउँको बिचमा अथवा 9 ठाउँबाट बाटो यही ठाउँमा पर्छ, यो गाउँमा पर्छ। त्यसरी नै भन्छन् नौपाटा बोलिया यो गाउँको नाम। सबै ठेक्रे परिवार छन्, एकजना परिवार मात्र बाहुन परिवार छन्। हाम्रो यहाँ छलिया, देउरा अनि ठाडी भाका पनि हुन्छ, फाग। यदि यहाँ पर्यटकहरू आउँछन् भनेपछि भ्रमणसँगै यहाँको नृत्य छलो, यहाँको सांस्कृतिक कार्यक्रम जति पनि छन् तिनीहरू देखाउनेछौँ।
यस गाउँमा ठेकरे क्षेत्रीहरूको उल्लेख्य मात्रामा बसोबास रहेको छ। कर्मकाण्ड गर्न ब्राह्मणको आवश्यकता पर्छ नै, तर यहाँ त पुस्तेनी छेत्री मात्र सबै। त्यही भएर यसैको पुस्ताले बझाङबाट ब्राह्मण झिकाए र यतै घर बसाए। हाल सम्पूर्ण अपी हिमाल गाउँपालिकामा 2 घर ब्राह्मण छन्, जसले सम्पूर्ण गाउँपालिका नै भ्याउनु पर्ने अवस्था छ।
यो चाहिँ के को लुगा भन्नुभयो? भाङ्लाको, भाङ्गो। ए
नौपाटा गाउँका आमाहरू तयार हुनुहुन्छ यहाँको मौलिक भाका र नृत्यहरू प्रस्तुत गर्न। गजक्क परेर कुर्सीमा बसेर उहाँहरूको कला हेर्न पाउने भइयो।
होमस्टेमा पुग्नुभएकोमा हाम्रो सम्पूर्ण नौपाटा होमस्टेका आमा समूहको तर्फबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। र
स्थानीय बहिनीहरूले स्वागत नृत्य प्रस्तुत गर्नुभयो। अति सुन्दर नृत्य उहाँहरूको।
जुन आफ्नो वेशभूषा भनौँ न, आफ्नो कल्चर भनौँ, हाम्रो जुन बरियातमा हुने, बिहे जयन्तीमा हुने चाहिँ हाम्रो आमाहरूले चाहिँ फाग गाउँदैछ। होमस्टे चाहिँ नौपाटा होमस्टे हो र यसमा हजुरहरूले फेरि पनि आइदिनु होला।
नौपाटामा राम्रो समय व्यतीत भयो। अब यहाँबाट मल्देशको अन्तिम गाउँ छेतीतर्फ यात्रा बढाउनेछौँ भोलि। मल्देशको संस्कृति, मुला, मुखिया र धामीको भूमिका, सुरमा भवानीको जात लगायतका रोचक पाटोहरूको अध्ययन गर्ने जमर्को छ हाम्रो।
ल, अब लाग्यो हामी मल्देशको पनि मुख्य मल्देशको उद्गम ठाउँतिर, छेती गाउँ। आमामाम दाजु, त्यहाँ पनि गाउँ छ त डाँडामा,
हजुर, त्यही हो दही भात भन्ने।
दही भात।
दही भात गाईहरू त्यत्तिकै छोडिन्छ अनि साँझ बिहान दिउँसो आउँछन् अनि दुहेपछि फेरि त्यहाँ जङ्गलतिर भाग्छन्।
ए अँ अँ ए साँच्चैकै दही भातै खान्छन् त्यहाँ मान्छेले?
हजुर हजुर,
ए गाउँको नामै दही भात, खाने पनि दही भात।
दही भात।
आमामा, यस्तो डाँडामा गाउँ है बा।
यता तल मकरीकोटको डाँडा, त्यसपछि यताबाट मल्देशको भूमि सुरु भयो, छेतीसम्मै पुग्छ यो। हामी केही माथि उक्लिएर यो खण्डेश्वरी बजार आइपुग्यौँ। अपी हिमाल गाउँपालिकाको ठुलो बजार यही खण्डेश्वरी नै हो। हाल पक्की घरहरूले भरिएको छ खण्डेश्वरी बजार क्षेत्र।
यो चाहिँ खण्डेश्वरी बजार भयो दाजु होइन?
हजुर, यता स्कुल खण्डेश्वरी स्कुल मावि 10+2 उच्च मावि 12सम्म छ।
स्कुल खण्डेश्वरी मावि। हजुर। ए अँ, 12सम्म छ। हजुर।
अनि यो बजार
पहिले त गाउँपालिका कार्यालय यहाँ थियो कि कसो, कि वडा कार्यालय हो?
हजुर, पहिला ऊ थियो, के भन्छ, ऊ छन्जेलसम्म यहीँ थियो यो।
गाउँपालिका कार्यालय
हजुर, अनि अहिले तल सर्यो।
तल सर्यो।
पहिला सुरुमा यतै थियो।
ए यो त 4 नम्बरको वडा कार्यालय रहेछ अहिले।
हजुर, मुख्य वडा भने यही हो, 4 नम्बर।
यो गाउँपालिकाको मुख्य बजार पनि यही हो।
यही हो मेन ठाउँ यही।
छेती गाउँ पुग्न निकै समय लाग्नेछ हामीलाई, लगभग एक दिन लाग्छ। छिटो हिँड्ने त 6 घन्टामै पुग्छन् रे। यो पर जुन हिमालहरू देखिँदैछन् त्यसकै ठिक फेदीतिर कतै छ छेती गाउँ। यहाँबाट 16-17 किलोमिटर यात्रा रहनेछ आज हाम्रो।
ल कुन्दन, हामी जाने बाटो ढल्को जस्तो छ, त्यही त हो नि।
हामी त्यहाँबाट आएको हो है मल्लो बाटो हो, यो बाटो चढ्ने हो, यो बाटो होइन माथि देखियो नि हो त्यो हो यो
यो बाटो देखियो ती माथि यस्तो यस्तो लु नसकिने बा कुन्दन बुझिस् कुरो। यो अन्तिममा देखिएको हिमालको फेदी चाहिँ हामी पुग्नुपर्ने अन्तिम गन्तव्य हो। धेरै छ, यहाँबाट लगभग 16 किलोमिटर हामीले हिँड्नुपर्ने अवस्था छ।
गाउँवासीहरू खर काट्ने काममा व्यस्त रहन्छन् आजकल। अब हिउँदमा गाईबस्तुका निम्ति खाद्यान्नको जोहो गर्नुपर्ने हुन्छ नै।
यो गाउँलाई चाहिँ थुम्ती भनिँदो रहेछ। थुम्ती आइपुग्यौँ हामी। आज दिनभरि लाग्छ छेती पुग्नलाई। अहिलेसम्म चाहिँ केही ओह्रालो झरेको कारणले अलिकति सजिलो भएको थियो। अब फेरि उकालो, महा उकालो देखिँदैछ पर, हेरौँ समयमा पुग्न पाइयो भने राम्रो हुन्थ्यो।
अपी हिमाल गाउँपालिका वास्तवमै सुन्दर गाउँ बस्तीहरूले भरिभराउ स्थान रहेछ। हामी यता मल्देशको पाटोमा छौँ। चमेलिया पारी अपी बेसक्याम्प रुटमा पर्ने स्थानहरू पनि गजब थिए। गाउँमा हाल पनि घट्टको प्रयोग हुँदो रहेछ। विद्युतीय मिल छैन यता। दिनभर घट्टले अन्न पिस्छ।
काठको खटखटीले गर्दा यसो उ गर्छन् नि यसरी, अनि त्यो झराउँछ गेराहरू माथिबाट।
अपी हिमाल गाउँपालिकालाई सडक मार्गले सिमानामा छोएको छ। त्यसपछि सबैतिर पैदलै जानुको विकल्प छैन। सडक मार्ग आइ नपुगेकाले ढुवानीमा समस्या हुन्छ। त्यही भएर यता सिमेन्टको प्रयोग गरिएको हुँदैन घरहरूमा। तर यो गोरेटोमा भने खच्चड चल्छ। घोडा खच्चडले निर्माण सामग्री पनि बोकेरै लैजान्छन्। त्यही भएर माथिसम्म कतै कतै चाहिँ रड सिमेन्टको प्रयोग भएको पनि छ।
खौलामा चाहिँ एउटै मात्रै घर हो दाजु?
हजुर एउटै हो, एउटै।
एउटै मात्रै घर खौला गाउँमा।
हामी यता मल्देशको पाटोमा छौँ। चमेलिया पारी अपी बेसक्याम्प रुटमा पर्ने स्थानहरू पनि गजब थिए। विशेष गरी चमेलिया नदीको यो पाटो चाहिँ मल्देश हो। यसको उद्गम चाहिँ छेती र घाजिर गाउँ हुन्। खौला गाउँ कटेर अघि बढेपछि महादेव खोला तर्नुपर्ने रहेछ। यो खोला माथि छेती गाउँ नजिकबाट आएको बुझियो। निकै स्वच्छ पानी छ खोलामा, प्रदूषणले एकरत्ती नछोएको। वरपर अग्ला अग्ला नाङ्गा डाँडाहरू छन्। उचाइ त त्यति धेरै होइन, सायद 2300-2400 मिटर होला। तर डाँडामा रुखवृक्ष न्यून देखिन्छन् यता। गाउँ बस्ती बाक्लो छैन, बीचमा फ्याट्टफुट्ट घरहरू देखिन्छन्। दुई चार घरहरू भएको सानो गाउँहरू मात्र।
दाजु
अब हामी यो वडा कार्यालय भएको ठाउँमा बथेल ढुङ्गा भन्ने, हजुर त्यो ठाउँमा पुग्दैछौँ।
बथेल ढुङ्गा
कटेलीगाड भन्ने स्थानको रानी बजार। यहाँबाट एकातिर काँटै पुगिन्छ भने अर्कोतर्फ पाथा। हामी पाथातर्फको बाटो लिएर छेती गाउँ जानुपर्ने हुन्छ। अब भेटिने ठुलो गाउँ चाहिँ पाथा रहेछ।
कस्तो सुरुङ पो रहेछ त नि यहाँ, बाटो बनाउनको लागि काटेको बिचमा।
दाजु, अब
हजुर, अब यो पाथा नजिक पुग्दैछौँ।
पाथाको नजिक आइपुग्यो।
हजुर, यो जुल्कने धार भन्छन् यसलाई, जुल्कने धार अथवा यो पाती चढाउने धार।
बसौँ बसौँ, एकछिन बसौँ। जुल्कुने धार, पाती चढाउने,
पाती चढाइ यहाँ चढाइरहेको छन्, पाती चढाउ।
ए
अनि यताबाट ट्याक्क यो कोर्थी, यो सामनेवाला, अनि त्यो माथिवाला काँटै काँटै।
काँटै।
हामी बसेको स्थान माथिल्तिर यस्तो भिर छ, हेर्दा त्यहीँ देखिएला, तर धेरै माथि एकैचोटि उचाइ चढेको छ। हिँड्नलाई सहज गोरेटो छ। धेरै माथि चट्टानै भित्ता छ, त्यो पार गर्नै पर्छ तल खोजबाट। पहिलोपटक हिमालको चुचुरोको स्पष्ट दर्शन पाइयो। यकिन छैन कुन हिमाल हो यो। हामी यसको फेदीतिरै पुग्नेछौँ आज नै। बाटो त्यस्तो धेरै उकालो छैन, एक दुई स्थानमा सानो उकालो, फेरि लगभग तेर्सो तेर्सै छ मार्ग, बिस्तारै उचाइ लिने प्रकारको। तर तलको तुलनामा चिसो अत्याधिक छ। हावा बेजोड चल्दो रहेछ यता।
दिउँसो चाहिँ धेरै हावा चल्दो रहेछ दाजु, होइन?
दिउँसो चल्छ, राति चाहिँ कति पनि चल्दैन, चल्दैन।
राति चल्दैन हावा।
जमिन असाध्यै रुखो देखिन्छ, तर खेती कृषि राम्रो नै हुँदो रहेछ यता। गरा बनाएर खेती गरिन्छ, विशेष गरी जौँ हुन्छ यता। स्थान असाध्यै सुन्दर छ, पृथकता छ दृश्यहरूमा। अब त हिमाली भित्ताहरू देखिन थाल्यो मजाले। वरपरका डाँडाहरू फुस्रो छन्, तर सुन्दर देखिन्छन् यिनीहरू। हाल हिउँद्याम भएर हो, बर्खामा त यी भेगहरू हरियाली हुन्छन्। चुच्चो चुच्चो परेका तहगत डाँडाहरू भने हेरिरहन मन लाग्ने हाल पनि। केही अघि बढेपछि पाथा देखियो। यो पाथा सिमार हो। पाथा गाउँ चाहिँ यही माथि उचाइमा छ। हामी अब त्यही फाटिलो स्थान भएर अघि बढ्नुपर्ने रहेछ। स्थानीयहरू फ्याट्टफुट्ट बाटोमा हिँडिरहेको देखिन्छ। यहाँ हिँड्नुको विकल्प पनि केही छैन। प्रशासनिक कामका लागि प्राय गाउँपालिका झर्नै पर्छ, सौदापात गर्न बजार पुग्नै पर्छ। अचानक ठुलो स्वास्थ्य समस्या आयो भने चाहिँ मुस्किल पर्दो रहेछ यता। यो पाथा सिमार भन्ने स्थान समुद्री सतहबाट 2500 मिटर उचाइमा अवस्थित फाटिलो स्थानमा बसेको गाउँ। पाथा गाउँ चाहिँ यो पछाडिको डाँडामा रहेछ। यो चाहिँ पाथा सिमार। पाथा सिमारमा खाजा खाना खाने होटलको पनि सुविधा रहेछ। लगभग आधाभन्दा त धेरै आइसकिएछ आज। समयमै पुगिन्छ होला छेती गाउँ पनि। अब अघि यस्तो भूखण्ड छ। हामीले महादेव खोलालाई नै पछ्याउँदैछौँ हाल पनि। पहाडी खोजबिचबाट गोरेटो बढेको छ। यो बाटोको अन्त्य छेती गाउँ नै हो। छेती गाउँबाट अघि कतै गाउँ छैन, मार्ग पनि छैन। तर सुर्मा जात्रामा भने अप्ठ्यारो गरी हिमाली भेगबाट बझाङ सुर्मा सरोवर पुग्छन् स्थानीय। हामीले सोचेभन्दा कम समय लाग्यो आज, कारण मार्ग सजिलो पर्यो। उकालोको चटारो खेप्नु परेन।
यो रमघाडी गाउँ, स्याउको बगैँचाहरू, तल जौँ हो यो, यसरी चाहिँ फिजारिएर बसेको छ।
अब हामी सुर्मा भवानी प्रवेशद्वार छिर्दैछौँ। यहाँ माथिको घाजिर र छेती गाउँ सम्पूर्ण रूपमा सुर्मा भवानीमा समर्पित गाउँ हो। त्यहाँको जीवनयापनको अभिन्न अङ्ग हो सुर्मा संस्कृति। अब यहाँबाट प्रवेश गर्नु अघि अनुशासित, मर्यादित र गाउँको संस्कार संस्कृतिप्रति गम्भीर हुनुपर्छ। गाउँको आफ्नै नियमहरू छन् जसलाई हामीले सम्मान गर्नै पर्छ। यो सम्बन्धी थप जानकारी हामी लिने नै छौँ भरे। हामी लगभग घाजिर गाउँ आइपुग्यौँ। यस भेगमा छेती र घाजिर दुईवटा ठुला गाउँहरू छन्। घाजिर गाउँ दायाँतर्फ केही गहिराइमा रहेछ। यहाँ आइपुग्दा एक्कासी देब्रेतर्फका हिमालहरू खुलेर आए। सायद कापु हिमाल हो यो। यही हिमालको जरामा छेती गाउँ छ भन्ने बुझियो। घाजिर गाउँको माथिल्तिर ठुलो फाँट छ। साधारण खेती यदाकदा गरिन्छ यहाँ। हाल चाहिँ जमिन बाँझो नै छ। खण्डेश्वरीबाट हामीले यहाँ आइपुग्न करिब 7 घन्टा नै लगायौँ। यो अघिको गाउँ हो घाजिर। घाजिर र छेती उस्तै उस्तै प्रकारका दुई गाउँ छन् यो भेगमा। दुवै गाउँ सुर्मा भवानीका उपासक गाउँ हुन्। अन्यत्र भन्दा बिल्कुलै फरक संस्कृति बोकेका यी गाउँलेहरूले सुर्मा जात्रा मनाउने गर्छन्। यहाँबाट सुर्मा सरोवरको कठिन यात्रा रहन्छ। यो गाउँ यसै हेर्दा पनि निकै रोचक देखिन्छ।
हामी तल खण्डेश्वरी छेउको नौपाटा गाउँबाट हिँडेको लगभग 7-8 घन्टा भयो। बिचमा हामीले बिसायौँ, बिस्तारै आयौँ र हामी अहिले घाजिर गाउँमा आइपुगेका छौँ।
घाँजिर गाउँ चाहिँ यो छेती र घाँजिर दुईटा चाहिँ मल्देशको चाहिँ माथिल्लो दुईवटा गाउँहरू हुन्, जुन चाहिँ अति पुरानो छन्। यसको इतिहास हजारौँ वर्ष पुरानो छ। ठ्याक्कै कापु हिमाल भन्दाखेरि चाहिँ अगाडिपट्टि पर्ने यो गाउँ अति सुन्दर पनि छ। यहाँ चाहिँ सुरमादेवी भवानीको चाहिँ कृपा रहेको ठाउँ हो र सुरमादेवी उत्पत्ति भएको क्षेत्र र प्राचीन मन्दिरहरू पनि यही स्थानमा अवस्थित छन्। यो घाँजिर गाउँ चाहिँ धामी र मन्याल दुईवटा जातिहरूको बसोबास रहेको एउटा पुरानो थलो हो। पहिले चाहिँ उहाँहरू यहाँ बस्नुहुन्थ्यो भने क्रमैसँग चाहिँ पछि तल तल सर्दै जानुभयो। मल्देशको चाहिँ उत्पत्ति केन्द्र चाहिँ उहाँहरूको यो नै हो भनेर मान्नुहुन्छ भने त्यस्तै ठेक्रे, बोहरा, धामी, ओइरे हरूको चाहिँ फेरि उत्पत्ति थलो चाहिँ माथि छेती गाउँ मानिन्छ, जो चाहिँ फेरि क्रमैसँग तल सर्दै जानुभयो भन्ने चाहिँ एक प्रकारको चाहिँ भनाइ यहाँ सुन्न पाइन्छ।
घाँजिर गाउँ यहाँ कसरी र कहिले बस्यो यकिन छैन, तर छेती र घाँजिर सँगसँगै बसेका बस्ती मानिन्छन्। घाँजिरको आफ्नै भाषा छ जुन लोपोन्मुख छ। हाल बुढापाकाले बोल्छन् पुरानो भाषा, नत्र गाउँडे नै बोलिन्छ यता। घाँजिर र छेतीको बासिन्दाको एउटै मात्र लक्ष्य र उद्देश्य हुन्छ, सुरमाको उपासना गर्ने र वीरजातमा सहभागी हुने।
यो गाउँको नाउँ घाँजिर हो। आज गाजर थियो, अचेल घाँजिर भएको। घाँजिर हाम्रो जिजुबाजे लेखेको घाँजिर हो। त्यो सौगासी त केही होइन, हाम्रो खुन बलियो भएको हो त्यो। जसो हाम्रो आगा कसो भन्थ्यो नि, ठुलो खाए ठुलो छ भने थ्याङ भन्थे, जसो वडार छ भने यो वो फुल भनेको छ, ठुलो वडार छ भने फुल भन्थे, हो गाड गरछाल छ भने खुङ भन्थे, हो तसो गाजर भएको हो यो। यसो बलियो भएका हुने। हौकाको होइन, हौकाको खुन अझ छुट्टै हो, हाम्रो खुन छेत्याल खुन हो त्यो। हो छेती पनि त्यो हो, खुन बलियो छेती भएको हो, न त को छेत्री बसेको होइन। हाम्रो छेती भन्नाले त हाम्रो छेत्याल खुनले मात्र छेती भएको हो। यो छेती भन्नाले यो पुरै हो, तर जुन खास नाउँ छेतीको त्यो छेतीमा हो।
खुन भनेको चाहिँ के हो?
खुन भनेको हाम्रो यो बोली हुन्छ नि, तमरो बोली छुट्टै हुन्छ, हाम्रो बोली छुट्टै हो, तसो भाषा हो त्यो भनेको भाषा हो, हो भाषा हो।
भाषा। खुन भनेको भाषा हो।
जसै खुन बोली उनीहरू छेत्ते उको हौको खुन बोलीको उनीहरू भाषा हुन्छ नि, तसो हाम्रो पनि भाषा हो। जसै बजाङको बजाङी उहाँ धुलेको उनीहरू छुट्टै खुन हुन्छ, हो यसो आफै यहाँ खुन त्यो बोली हो।
ए, तपाईँहरूको खुन के हो?
हाम्रो तब त भने हाम्रो खुन हो, हाम्रो अच्यालो बोली यही हो, हाम्रो गाउँले बोली भन्छ यो बोली हो। तर छेत्यालो जहाँ गाजर भन्ने नि हो, तसो हो हाम्रो त्यो खुन बोलीबाट आएछ।
खुन हो।
जब भने फुल भने मैले क्या खुङ भने थ्याङ भने हो, यो हाम्रो आगाको हो।
अहिले खुन बोली तपाईँहरूको खुन चाहिँ छ कि बिर्सिसक्यो?
त्यो बिर्सिसकेको हो, त्यो बिर्सेको हो।
अहिले चाहिँ के बोल्छ?
काहीँ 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 अचेल त यो अहिले बोल्नु यो भाषा बोल्छौँ, यो गाउँले भाषा भन्छौँ, नेपाली पनि होइन, यो बजाङ पनि होइन, हाम्रो गाउँले भाषा भन्छौँ हामीले, गाउँले भाषा भन्छौँ।
यो भाषालाई के भन्छ? गाउँडे।
यहाँमा 30-35 धुरी छन्। गाउँ त आगाको हो, कै दिनको हो यो त। देवता पनि हाम्रो यो सुरुमा भवानी मन्त्र हामीभन्दा आगा हुन्, पछिको देवता भन्नु सब पछाडि छेतीमा जब भूमे छ, भूमे पनि पछाडिको हो यो। यो हाम्रो छेती घाजिरमा पहिले बसेको यो सुरुमा भवानी मन्त्र हो, हामीभन्दा जेठो देवता यो त्यो मन्त्र हो।
छेती गाउँ पुरानो कि घाजिर पुरानो?
सँगैका हो नि त्यो छेत्याले यो मेरो ज्वाइँ राठो नि, यो पनि छेती इन्डियाको भने तिनलाई थाहा होइन, हम पनि तसो हो, थाहा होइन,
धेरै पुरानो,
धेरै पुरानो यो त, हजारौँ वर्षभन्दा आगा गया हो यो।
हजारौँ वर्ष।
यो हाम्रो हुन्छ नि, जहाँ आगाको हाम्रो गडाको नाउँ हो, यहाँ चाहिँ भाँडारी गडो भने हुन्छ नि, वैरे भाँड भने आगा त ती हुन हुन्, तब तिनीहरू नाउँ इतिहास रहेका हुन्।
घाँजिर गाउँबाट हामी अघि बढ्यौँ। अब 45 मिनट जतिमा हामी छेती पुग्नेछौँ। छेती गाउँका रोचक विशेषता र त्यहाँको संस्कृति परम्परा सम्बन्धी सकेसम्म जानकारी लिनेछौँ हामी। वास्तवमै यताको यात्रामा फरकपना महसुस हुँदैछ। अन्यत्रभन्दा भूगोल पनि फरक। मल्देशको वास्तविक मल्देश अन्तिम गाउँतर्फ बढिरहँदा निकै उत्साहित छौँ हामी। छेती प्रवेशद्वारले हामीलाई स्वागत गरियो। अब यसअघि हामी अनुशासित र मर्यादित रहनुपर्छ। गाउँवासीको आस्थालाई ठेस पुर्याउने कार्य गर्नु हुँदैन। फोहोर मैला उत्सर्जन गरी प्रदूषित बनाउन पाइँदैन। ठाउँ यति सुन्दर छ, यसको जति नै प्रशंसा गरे पनि कमै हुन जाला। वरपर हिमाल, बीचको उपत्यका रूपी स्थान छ। यहीँ तलबाट महादेव खोला बगेको छ। हेरौँ वरपरको दृश्य कति मनोमोहक छ यो।
यो ढुङ्गामा चाहिँ नि जति यहाँ जति हिउँ परे पनि यसमा चाहिँ नि हिउँ कति पनि जम्दैन यसमा।
यसमा जम्दैन। यो अब माथि जस्तो छ यो ढुङ्गा, तर यो ढुङ्गा हल्लाउन पनि सकिन्न। यो खालि माथि राखे जस्तो छ, यो पनि हल्लाउन यो यस्तो छ। अनि यसमा जति हिउँ पऱ्यो भने यहाँ यतिसम्म हिउँ पऱ्यो भने यहाँ केही हुँदैन, यहाँ जम्दै जम्दै जम्दैन।
यही भाग चाहिँ खाली रहन्छ,
यही भाग मात्रै खाली रहन्छ, यति मात्रै खाली रहन्छ।
वरिपरि पुरा
वरिपरि हिउँ सबै अरू अरू ढुङ्गाहरूमा सबै हिउँ जम्छ, यसमा मात्रै जम्दैन।
यसलाई यो उसले देवताले यहाँ आउने मान्छेहरूलाई जस्तै 2-3 जना आयो भने एकजनालाई त्यसले मार्थ्यो के, आफ्नो हजुर शिकार गर्थ्यो, अनि अरू जान्थे।
नागले,
त्यो भएर पछि देवताले उता त्यो फातुक भन्ने ठाउँबाट यसले हानेर ती नागहरूलाई दुइटैलाई मारेछ दानवहरूलाई।
फातुकको डाँडा
अनि त्यहाँदेखि यो बाटोको शुभ आरम्भ राम्ररी भयो भन्ने सुनेका छौँ हामीले। पुरानो नागनगिनी यहाँ छन्। यो ढुङ्गाले हानेर यहाँ मारेको छ। यो ढुङ्गामा प्रत्यक्ष जस्तो देखिन्छ यो नागनगिनी हो। यहाँनिर यो नाग र नगिनी यी हुन्, यिनलाई मारे हुन् के दानवलाई, यिन खान्थ्यो अरे पहिला।
यहाँको किंवदन्ती अनुसार पहिले यो बाटोमा नाग र नगिनी बसेर मानिसलाई हान्थे रे। यो बाटो हिँड्नुको विकल्प अर्को थिएन, बाध्यता थियो, हिँड्नै पर्ने। समूहमा हिँडेर कम्तीमा एकजना मानिस चाहिँ नागलाई आरा दिनै पर्थ्यो। पछि गाउँलेले देउता गुहारे। देउताले माथि पहाडबाट ढुङ्गा हानेर नाग नगिनीलाई मारिदिए, जसको निशान यो हो भन्ने मान्यता छ यहाँ। ढुङ्गामा हालसम्म नाग नगिनीको चिन्ह रहेको जनविश्वास छ। अब लगभग हामी छेती गाउँ पुग्नै लाग्यौँ। यता आउँदै गर्दा बाटोमा केही स्थानीयहरू त भेटिए, तर पर्यटक भने कोही नै भेटिएन। दार्चुलाको पनि भित्री भेग, पर्यटकहरूको नजर परेकै छैन यता। केही फ्याटफुट्ट रूपमा आउँछन् र यता, तर उल्लेख्य मात्रामा होइन। छेती गाउँ नजिकको यो पुरानो प्रवेशद्वार विधिवत रूपमा अब यसअघि हामी अन्तिम गाउँ छिर्दैछौँ, मल्देशको सबैभन्दा पुरानो गाउँ छेती। हिमाली भित्ताहरूले ढाकेको, समुद्री सतहबाट करिब 2900 मिटर उचाइमा बसेको, सायदै विश्वको अनौठो संस्कृतिले भरिभराउ यो छेती गाउँ। यसै हेर्दा 40-50 घरहरू बसेको छ यस गाउँमा। यसै ठाउँमा मात्र फाटिलो स्थान छ। सायद प्रकृतिले यहाँ गाउँ बसोस् भनेर बनाइदिएको छ यो ठाउँ।
खण्डेश्वरी बजार छेउको नौपाटाबाट हामीले यात्रा सुरु गरेको लगभग दिनभरि जसो नै लाग्यो भन्यौँ, तर अलमल गर्दै आयौँ। यहाँ आइपुग्दाखेरि चाहिँ लगभग 3-4 नै बजेको अवस्था छ। यो गाउँ समुद्री सतहदेखि 2930 मिटर उचाइमा रहेको छेती गाउँ हो। एक प्रकारले दार्चुला जिल्लाको यो भेगमा सबैभन्दा अन्तिम गाउँ नै छेती हो। योभन्दा अगाडि हिमाली भित्ताहरूले बिर्को लगाइदिएको अवस्था छ। यहाँबाट अगाडि जान सक्ने सम्भावना नै छैन। मैले जाने अनुसार चाहिँ यहाँ माथिको जुन हिमाल छ त्यो हिमालभन्दा पारी थोरै हाम्रो भूमि छ नेपालको, र त्यस पश्चात चाहिँ फेरि चाइना या तिब्बतको क्षेत्रहरू चाहिँ पर्ने अवस्था छ। त्यहाँ पुग्न पनि सकिँदैन, किनभने त्यहाँ चाहिँ हिउँ खेत अर्थात् पुराना हिउँहरूको थाक लागेको अवस्था छ। तर यहाँबाट निकास भने यो भेगबाट चाहिँ माथि बझाङको सुरमा सरोवर जानको लागि भने सम्भव छ। यहाँ हरेक वर्ष जात लाग्छ, जात या जात्रा। त्यो बखत चाहिँ बिरे जातमा चाहिँ यहाँबाट चाहिँ सुरमा भवानीको दर्शनको लागि त्यो जात्रामा सहभागी हुन धर्मावलम्बीहरू, स्थानीयहरू सबैजना प्रायःजसो सुरमा सरोवरको मेला या जात्रामा जानुहुन्छ। एकदमै सुन्दर गाउँ छ, पुराना घरहरूले भरिएको छ, केही घरहरूमा जस्ताको प्रयोग भइसकेको छ भने यहाँ घुमिराख्दाखेरि एकदमै स्वर्गीय आनन्द आउने अवस्था छ। छेउैमा मार्कण्डेय गुफा छ भने धर्म गुफा पनि छ। हामी एकछिनमा त्यो स्थानहरूको भ्रमण पनि गर्नेछौँ। र यो गाउँको पुरानो इतिहास एक प्रकारले भन्दाखेरि मल्देशको सबैभन्दा अन्तिम गाउँ हिमाल छेउको आइपुग्दाखेरि मनमा पनि एक प्रकारको भिन्न अनुभूति भएको अवस्था छ।
छेती गाउँको यो मान्डौ मन्दिरलाई यता मान्डौ भनिन्छ। बिरे जात्रामा यही मन्दिर सेरोफेरोमा धार्मिक क्रियाकलाप हुन्छ। यहाँबाट खाली खुट्टा विशेष पहिरन लगाएर अप्ठ्यारो हिमालको बाटो भएर सुरमा सरोवर जान्छन् स्थानीय। छेतीमा धेरै पुराना घरहरू छन्, कति पुराना उनी यकिन छैन। छेती गाउँबाट हामी धर्मगुफातर्फ उक्ल्यौँ। गाउँबाट नजिकै छ यो गुफा। हामी भरे फेरि गाउँ मजाले घुम्ने नै छौँ। हिमालको जरामै रहेछ धर्मगुफा।
धर्मगुफाको प्रवेश र निकास फरक फरक छ। यस्तो चट्टानै भित्ताभित्रैबाट लामो सुरुङ छ रे। हेरौँ छिरेर के रहेछ भित्र।
छेती गाउँको नजिकैको पहाडी भित्तामा धर्म गुफा छ। धर्म गुफाको चाहिँ रोचक कुरा के छ भने यसको प्रवेश र यसको निकास चाहिँ दुई विभिन्न पाटोमा छन्। यहाँबाट छिर्ने हो, म अहिले मूल द्वारमा छु। यहाँबाट चाहिँ भित्र छिरेर अर्कोतर्फ निस्किनलाई बिचमा एउटा साँगुरो चाहिँ पासेज छ, जसबाट चाहिँ मान्यता के छ भने धर्मात्माहरू चाहिँ त्यहाँबाट छिर्न सकिन्छ भने पापीहरू चाहिँ छिर्न सकिँदैन भन्ने एउटा जनश्रुति पनि रहिआएको छ। हामी प्रयास गर्छौँ, हेरौँ भित्र कहाँसम्म पुग्न सक्छौँ र हामी मध्येमा को चाहिँ त्यो धर्मद्वारबाट चाहिँ भित्र छिर्न सक्छ। ल, हामी छिर्न तयार छौँ गुफाभित्र। सानो छ यसको प्रवेश बिन्दु चाहिँ। गुफाको यो बाटो चाहिँ एकदमै साँगुरो छ। अब चाहिँ हाम्रो टाउको भन्दा माथिको भागहरू धेरै उचाइमा छन्, अघि निहुरेर आउनु पर्थ्यो। निकै लामो छ परबाट छिरेको। हामी अगाडिसम्म साथीहरू पुगिसक्नु भएको छ। त्यहाँ अगाडि कतै चाहिँ हाम्रो एउटा साँगुरो बिन्दु छ जहाँबाट चाहिँ हामी पार तर्नुपर्ने हुन्छ।
गुफाभित्रै मन्दिर रहेछ। गणेशको मूर्ति विराजमान छ यहाँ।
पट्टिने हो कि नै म
सकिन्छ सर? प्रयास गरौँ त। तपाईँ पहिले छिर्नु भएको थियो?
छिरेको थिएँ पहिला।
ए ल ल, खै त ल, आम्माम सुतेर जानु पर्दो रहेछ नि त। हौ सर, अड्किएला है।
ज्याकेट खोल्छु, ज्याकेट खोल्छु।
ज्याकेट खोल्ने? सर त साँप जसरी पो छिर्नु पर्यो यार। ओहो, खुट्टा मात्रै देखियो है। सजिलो छ सर?
अझै फेरि यहाँ
एउटा छ फेरि,
अझै एउटा छ,
अझै उता छ, आउनुहोस्। अब त्यति न आउनुहोस् सर, सजिलो छ, आउनुहोस् सर, त्यहीँनिर मात्रै हो।
हाम्रो सर उताबाट पसेर अब यताबाट निस्किँदै हुनुहुन्छ। ल यसरी यसरी नै आउनु पर्दो रहेछ। ल ल, हाम्रो सर सफल हुनुभयो होइन त? कस्तो भयो भित्र? कस्तो?
र एकदम रमाइलो छ, अलि अप्ठ्यारो पनि छ त्यहाँ, त्यस्तै छ।
ल ल,
धर्मगुफाबाट छेती गाउँको सम्पूर्ण दृश्य देख्न पाइने रहेछ। कति सुन्दर गाउँ। यस्तो स्थानमा पनि मजाको फाँट, खेतीपाती पनि गर्न सकिने स्थान। साँच्चै मनमोहक छ छेती गाउँ। हामी धर्मगुफाबाट सिधै मार्कण्डेय गुफातर्फ बढ्दैछौँ। यो गुफा चाहिँ गहिरो इनार जसरी तल गएको छ रे। यहाँभित्र गेरु पाइन्छ। गेरुको विशेष धार्मिक महत्त्व रहेको छ।
हामी छेती गाउँकै यो पहाडी भित्ता तलको धर्म गुफाभन्दा केही माथि आएपछि चाहिँ यहाँनिर गेरु मोहर छ। यसलाई मार्कण्डेय गुफा पनि भनिन्छ। यसको विशेषता चाहिँ यहाँबाट तल सिधै गहिराइमा चाहिँ गुफा गएको छ र त्यहाँबाट चाहिँ एक प्रकारको गेरु निस्किन्छ। गेरु जुन चाहिँ पहेँलो या रातोको बिचको एउटा रङको हुन्छ, त्यसको चाहिँ धार्मिक महत्त्व पनि छ भने पूजाआजामा चलाउने साथसाथै रङरोगनको लागि प्रयोग हुन्छ। तर यो चाहिँ धार्मिक महत्त्वको लागि चाहिँ विशेष महत्त्व बोकेको गुफा हो र त्यो गेरुको पनि महत्त्व छुट्टै छ।
मार्कण्डेय गुफा धेरै तलसम्म गहिरो गरी गएको छ। गुफाका भित्ताहरूमा विशेष पहेँलोपन छ, जसमा प्रकाश पर्दा टल्कन्छ। मेरो अनुभवको आधारमा अन्य गुफाहरूमा पनि पहेँलोपन त हुन्छ, तर यति धेरै चमक भने हुँदैन। यसको परावर्तन गर्ने क्षमता धेरै छ। गुफामा धातु समान भित्ताको सतह पनि छ, जसमा हरियो लेउ देखिन्छ कतै कतै। यो के हो यकिन भएन, जे होस् गुफा रोचक छ। यसको परावर्तन फरक प्रकारको चम्किलो छ। गेरु भन्ने माटोको प्रकारमा धातु छ कि भने झैँ भान हुन्छ।
यो गेरु यही हो। यसले कलर पनि गर्छ, यसले यो पूजापाठमा पनि चढ्छ। यो सुर्मादेवीको मन्दिरमा प्रसाद जस्तै चढाउन सकिन्छ। यो प्रसाद खास भन्छन् यहाँ प्रसाद।
प्रसाद।
यसलाई सबैले घरमा लग्छन् अनि यो पूजा गर्ने कोठामा राख्छन्।
औषधिको रूपमा पनि प्रयोग गर्छ होइन, वायु ठेको जस्तो बिउरा आएको जस्तोमा लगाउने।
औषधिको रूपमा पनि आयुर्वेदिक जस्तो पनि काम गर्छ। लगाउने टिका टालो गर्छन्।
अब हामी तल गाउँ झर्नेछौँ र मजाले घुम्नेछौँ। छेतीमा घुम्न र अध्ययन गर्ने प्रशस्त स्थानहरू छन् रे।
यहाँको ओखल जसमा बलि दिएर जति नै रगत हाले पनि कहिले भरिँदैन रे। यहाँ त पहिले परिवारको जेठो छोराको बलि दिने चलन रहेछ। हाल त त्यस्तो गरिँदैन, जनावरको बलि चढ्छ यहाँ। यो गाउँ तिब्बत नजिक रहेकोले पहिले तिब्बतीहरूको दबाब खेपेको इतिहास छ यहाँ। उनीहरूलाई परास्त गरी यो गाउँले आफ्नो अस्तित्व बचाएको कथा रोचक छ।
यो गाउँलाई चाहिँ हामी छेती भन्छौँ। हामी धेरै छेत्री बस्ने भएको हुनाले होला यहाँ छेती भनेको। पहिले छेती सबै हामी छेत्री नै बस्छौँ। हाम्रो यहाँ बोहरा अनि धामी अनि ओइरे भन्ने थरी छ सर। अनि हामी चार थरी बस्छौँ। यो गाउँमा अहिले त बस्नु चाहिँ हामी अब 20-21 परिवार मात्रै बस्छौँ। तर यहाँ चाहिँ हजुरको भन्दाखेरि 200 कतिजना परिवारको चाहिँ हो गाउँ हो सर। यो त्यो मलदेश भनेको चाहिँ त्यो पहिला चाहिँ हाम्रो कोर्टमा चाहिँ जातार सिंह राजा भन्ने बस्थ्यो सर पहिला। अनि त्यसै उसमा चाहिँ अब त्यसैको सिलसिलामा चाहिँ जातार सिंह राजा भएर अनि यो चाहिँ अर्कै देश थियो अरे के सर यो पहिला। अनि मलदेश नाम राखेर चाहिँ मल्लो भेग भएको हुनाले मलदेश भनेको सर।
मल्लो भनेको माथिल्लो माथि।
माथि हजुर मलदेश देशमा तल्लो मार्मामा र हाम्रो यो मलदेशमा चाहिँ धेरै चिजहरू चाहिँ भिन्नता छ। हाम्रो अब यहाँ जसै लवाइ खवाइ अलग किसिमको हुन्छ भने संस्कृति पनि थोरै फरक हुन्छ।
जस्तै
हाम्रो यो सुरमा भवानीको जात्रा चाहिँ साउन महिनाको कहिले साउनमा पर्छ, कहिले भदौ महिनामा पर्छ। अनि त्यसपछि चाहिँ औँसीदेखि चाहिँ पूर्णिमासम्म चाहिँ यो जात्रा सुरु हुन्छ। औँसीदेखि हाम्रो बिरेहरू चाहिँ अब अलग भएर कुकुर बिरालो मान्छे कसैको जिउमा नलाग्ने, कसैसँग नछुने गरेर त्यो अलग भएर बस्छन् हाम्रो बिरेहरू। अनि त्यसपछि दसौँ दिन चाहिँ यहाँ 9 दिनमा चाहिँ यहाँ आउँछन्। अनि यहाँ अब उनीहरूको अब पूजा हुन्छ अनि देवपातो हुन्छ, धामीहरू काम्छन्। अनि त्यसपछि भोलिपल्ट घाँचिरबाट जात्रा आउँछ, त्यसपछि यहाँ बस्छन्। त्यसपछि भोलिपल्ट चाहिँ फेरि भोलिपल्ट चाहिँ उहाँ जान्छन् सुरमा सरोवर हाम्रो बिरेहरू। त्यो बिरेहरू त्यहाँ गइसकेपछि अनि त्यहाँ पूजासुजा गरिसकेपछि अनि फर्केपछि अनि यहाँबाट घाँचिर गएपछि त्यो चाहिँ हाम्रो सिद्धिन्छ जात्रा। तर एउटा उखान मात्रै छ, यो छेतीमाथि नङमाथि मासु छैन, छेतीमाथि गाउँ छैन भन्ने रोचक एउटा हजुरले नसुनेको त्यो मात्रै हुनसक्छ होला जस्तो लाग्छ मलाई।
त्यसको अर्थ चाहिँ के हो?
अब यो नङमाथि मासु हुँदैन नि सर, अनि योभन्दा पनि अब माथि गाउँ छैन, कुनै गाउँ छैन सर।
कुनै गाउँ छैन, बझाङ जानलाई पनि हिमाल कटेर जानुपर्छ।
हजुर हिमालय कटेर जानु।
यो दार्चुलाको अन्तिम गाउँ हो। अब यसअघि हिमाली भेग छ, तर मानिसहरूले त्यहाँबाट पनि मार्ग पहिल्याएका छन्। यहाँबाट 5 दिनमा साइपाल हिमाल पुग्न सकिन्छ। यतैबाट तिब्बत पनि छिरिन्छ। पहिलेबाटै तिब्बतसँग व्यापार चल्थ्यो। हाल पनि तिब्बत त गइन्छ, तर पहिले जस्तो बाक्लो गरी होइन। सरसामान नेपालबाटै ल्याइन्छ। छेती गाउँमा पर्यटक पुगे खाने बस्ने सुविधा छ। धेरैजनालाई त मुस्किल पर्ला, तर एकपटकमा 15-20 जनासम्म अटाउन सकिएला। स्थानीयहरू मिजासिलो र मिलनसार छन्, तर यहाँ आउँदा पर्यटकहरू अनुशासित रहनुपर्ने हुन्छ।
यो पछाडि पनि यस्तै छ सर। काहीँ अब एकदम मैदान परेको छ, ठाउँ रमाइलो छ। त्यहीँ अब त्यो के भन्छ यो हाम्रो उतातिर बझाङको साइपाल छ नि सर, साइपालको बेस क्याम्प पनि त्यहीँ छ।
साइकल
हो त्यो बेस क्याम्प भएर जानुपर्छ हामीले।
हजुर,
यहाँबाट 5 दिन लाग्छ जानलाई, आउनलाई चाहिँ 5 दिन लाग्छ। पहिले अब यहाँबाट चाहिँ जौँहरू उवाहरू लिएर जाने सर, अनि त्यहाँ गएर त्यो उनीहरूसँग त्यो उवा जौँरे साट्ने त्यो चाइनिजहरूसँग, अनि त्यहाँबाट नुन चाहिए नुन, अनि त्यो बाख्राको हुन्छ नि सर त्यो भुत्ला, हामी त ऊन भन्छौँ, हो त्यो ऊन पनि लिएर साट्ने।
कोहरूसँग
अनि त्यहाँबाट नुन साटी ल्याइसकेपछि अनि यहाँ बस्ने, अनि केही दिनपछि फेरि तल्लो नगरतिर जाने धानको साट्नुको लागि नुनसँग सर।
नुनसँग।
त्यस्तो थियो रे पहिला परम्परा हाम्रो, त्यस्तै हो सर। अहिले अहिले मात्रै हो यो खाद्य भएर के के भएर अहिले चामल खानु पाइरहेको छौँ। पहिले त भात खानु, एक छाक भात खानु पनि मुस्किल पर्थ्यो सर। अनिकाल एकदम अनिकाल लागेको थियो सर। कति सालमा, करिब 37 सालतिर कति सालतिर एकदमै अनिकाल लागेको थियो सर। हाम्रो यहाँ बाको भन्ने सक्यो, अनि त्यो निगालो हुन्छ नि सर, निगालोको फलहरू खाएर पनि बस्यौँ। त्यो हाम्रो खिर्याउलो भन्ने हुन्छ, यो हजुरको खेतमा पाइन्छ, त्यो बिक्री पनि हुन्छ, त्यो पनि खाएर बस्यौँ, ज्यान जोगाएको सर। हामी चाहिँ त्यतिखेर सानो बच्चाहरू थियौँ। हामी यहाँबाट आलु लिएर जान्थ्यौँ, अनि आलु यहाँ मुला हुन्छ नि सर, मुला त्यस्तो लिएर चाहिँ त्यो धानसँग साट्नु चाहिँ हामी जान्थ्यौँ तल्लो मारमा, तल देश तल्लो मारमा नगर 26 भन्छ हामी त नगर, तल्लो ठाउँलाई चाहिँ नगर भन्छन्, अनि हाम्रो यहाँ चाहिँ मल्देश। अनि हामी त्यो बोकेर चाहिँ 2-3 दिन हिँडेर बाटोमा ओढारमा बसेर कसैको खर्कमा बसेर त्यसरी चाहिँ धान चामल साटेर ल्याउँथ्यौँ सर हामी त्यसरी। यहाँ कृषि पेसामा भन्दाखेरि फापर हुन्छ सर, जौ, अनि अहिले त अलिअलि गहुँ पनि हुन्छ, मकै पनि हुन्छ सर। पहिला त जौ, फापर अनि यो मार्सी भन्ने हुन्छ सर, त्यो मार्सी हुन्थ्यो सर। तिनवटा खेत मात्रै हो सर, धान कहिले हुँदैन। तल्लो देशबाट चामलहरू ल्याउँदा गरेका दुःख त्यही हुन्छ सर। यहाँबाट आलु चोतो बोकेर जाने, अनि त्यहाँबाट अब जस्तै चाडपर्व आयो नि सर, दसैँ आयो, तिहार आयो भनेपछि चाहिँ यहाँबाट चाहिँ हामीले आलु चोतो तमाखुहरू लिएर जाने सर। अनि तल्लो देशमा गएर चाहिँ तल्लो देशमा मर्मामा गएर चाहिँ साटेर ल्याउने, त्यसरी दुःख चाहिँ गरेका थियौँ सर। त्यो पहिला त यस्तो बाटोहरू राम्रो थिएन, एकदम डरलाग्दो बाटोहरू थियो, त्यस्तो पनि भएको छ सर। यहाँ हामी त्यस्तो पनि गर्थ्यौँ पहिले।
यी घरहरू चाहिँ कति पुराना होलान् अनुमानित रूपमा बुवा? पुरानो गाउँको सबभन्दा पुरानो घर अहिलेसम्म जीवित जुन छ, कति वर्ष पुरानो, कति सय वर्ष पुरानो?
त्यो सय त छैन सर, 2025को चाहिँ छ, एउटा घर चाहिँ छ, 2025 साल पुरानो घर चाहिँ छ बनेको।
2025 सालमा बनेको।
हजुर,
ए, त्योभन्दा अगाडि चाहिँ कतिदेखि बसोबास रहेछ यहाँ?
त्योदेखि अगाडि त धेरै अगाडिदेखि रहेछ बसोबास। पारिपट्टि जारकोट भन्छ मान्छे, त्यहाँ चाहिँ जाँड बस्दो रहेछ पहिला, अनि यहाँ चाहिँ हाम्रो बाजेहरू बस्दो रहेछ। अनि हाम्रो बाजे र जाँड चाहिँ एकदम युद्ध भएर चाहिँ हाम्रो बाजेले चाहिँ त्यो जाँडहरूलाई धपाएर चाहिँ अहिले चाहिँ पछि त्यसो गरेर अनि त्यहाँको नाम चाहिँ जारकोट छ। त्यहाँ जाँडको राजा बस्ने ठाउँ पनि छ, ओखल छ, हजुरको त्यो के भन्छ यो अलिअलि घर बनाएको जस्तो हुन्छ नि सर, त्यो पनि छ, त्योहरू पनि छ।
जाँड भनेको के हो?
जाँड भनेको तिब्बती हो सर।
तिब्बती।
हजुर, तिब्बती।
ए, तिब्बतीहरू आएर यहाँ दुःख दिएका रहेछन्।
दुःख दिएका। अनि हाम्रो बाजेले पछि गएर हाम्रो बाजेले चाहिँ उहाँहरूले चाहिँ लडाइँ गरेर लखेटेर अनि सबैलाई मारिदिएर अनि आफू बसेको यहाँ।
जाँडहरूको चाहिँ त्यस पछाडि कता बसाइ सरे उनीहरू?
खै त्यसपछि उनीहरू आफ्नै उतातिर गए, तिब्बत गए, बचेको जति जति मारिसक्यो यहाँ, मार्नु जति मार्यो, अनि बचेको चाहिँ भागेर उनीहरू चाहिँ तिब्बततिर गए।
तिब्बतै गए। ए,
छेती गाउँमा आफ्नै विशेष संस्कृति छ। यहाँ सुरमा भवानीको आराधना गरिन्छ। घाजिर र छेत्री दुई गाउँको दैनिकी सुरमा भवानीसँगै जोडिएको हुन्छ। एक प्रकारले हेर्दा यहाँ बसोबास गर्नु सुरमाकै आराधना र बिरे मेलाका निमित्त हो। त्यति ठुलो महत्त्व छ सुरमा भवानीको। वर्षेनी बडा कष्ट गरेर नयाँ बिरे त घिस्रिएर हिमाल कटेर सुरमा सरोवर पुग्ने गर्छन्। फेरि भनौँ, पहिले त यहाँ जेठो छोराको बलि दिइन्थ्यो रे। हाल चलन परिष्कृत भएर पशु बलिमा सीमित छ। यहाँ एउटा पुरानो मन्दिर छ। मन्दिरभित्रको उखलको आफ्नै कथा छ।
यो मन्दिरको विषयमा भन्नुपर्दा हाम्रो सुरमा सरोवरको बिरे जात्रा हुन्छ। त्यो बेलामा चाहिँ अब जात्रा सिद्धिसकेपछि हाम्रो छोराहरू, हाम्रो यो गाउँमा जति बस्छौँ नि, हाम्रो छोरा सबभन्दा जेठो छोराको छैटी दिन्छौँ हामीले। त्यो छैटी दिँदाखेरि चाहिँ यहाँ त्यो खसी काट्यो भने यो ओखलमा खुन कहिले पनि भरिँदैन। त्यो जतिवटा काट्यो पनि त्यो ओखल चाहिँ आधीको आधी हुन्छ, त्यो कहिले भरिँदैन।
जतिवटा काटे पनि यो गाउँको पुरानो मन्दिर मध्ये हो।
हजुर, पुरानो मन्दिरमा हाम्रो जहिलेदेखि हामी यहाँ बस्यौँ नि, हाम्रो बाजेहरू बस्यो नि, त्यतिखेरदेखिको मन्दिर हो सर यो।
सुरमा भवानीको कृपा रहेको यो मलदेशको सबैभन्दा माथिको अन्तिम दुईवटा गाउँहरू छन्, जसमा चाहिँ घाजिर तल र अहिले हामी भएको चाहिँ छेती। छेतीमा हामी बास बसिरहेका छौँ र यो क्रममा चाहिँ हामीले मुलासँग भेट गर्न पाउने अवसर पाएको छौँ। मुलाको चाहिँ भूमिका हुन्छ जुन बिरेजातमा मुलाहरू चाहिँ जात्राको प्रमुख मान्छेको रूपमा रहनुहुन्छ। उहाँ चाहिँ 6 हाते मुला हो भने श्रेष्ठ मुला चाहिँ 7 हाते मुला रहने पनि एउटा चलन रहिआएको छ। यो मुलाको चलनको विषयमा हामी थप जानकारी लिन प्रयास गर्नेछौँ। हजुरको शुभ नाम चाहिँ के हो?
मेरो मनी हो रे, मनी हो, मनी हो रे।
मणि ओइरे। ए, मुला भएपछि चाहिँ गाउँको मुला अथवा जातको मुला भएपछि चाहिँ तपाईँको भूमिका के कस्तो रहन्छ,
भूमिका
के के काम गर्नुहुन्छ?
त्यो भइहाल्यो, त्यो बालो बिरा भन्न, बुढो बिरा भन्न, त्यसैको सबैको रेखदेख गर्ने हामीहरूले यहाँबाट सुरमा सरोवर जाने बेला अलि त्यो गर्ने क्या, त्यो सबै गले थके भने सबैलाई त्यो लिने, सहयोग गर्ने, त्यो सबै लाग भन्ने, त्यो हामीहरूको त्यो जातमा के हो भने त्यो मुला हुन्छ, एकले अगाडि जाने एकले पछाडि जाने, त्यो झिकाउनेमा त 100-200 जना हुन त्यहाँ जाने बेला तिलाईको झापलो लाग्छ के हुन्छ भने त्यो ठेक्ने, अलि त्यहाँ चल्ने देवताहरू चल्ने, त्यहाँ निको गर्ने, त्यो हान्ने, मुलाहरूले अलि त्यो सचेत राख्ने, जहाँ हामी भेडा बाख्राहरू गोड्छौँ नि त्यस्तै गर्ने हो हामीहरूले त्यो काम हो।
सहयोग गर्ने। मुलाहरू कति प्रकारको हुन्छन् यहाँनिर? कतिजना मुला हुन्छ?
मुला भन्नाले एकजना घाजिरको हुन्छ, दुईजना यहाँको हुन्छ, दुईजना यहाँको छेत्रीका। घाजिरा मुलाको काम चाहिँ त्यो यहाँ पर पुल छ नि, पुलसम्म हुन्छ।
पुलसम्म हुन्छ।
त्यहाँबाट नेजा आउँछ नि त्यो निशान भन्ने, त्यहीँ छडिन्छ। यहाँनिरपट्टि अब यहाँ छेतीको दुईवटा मुलानको हुन्छ, यहाँबाट सुरमा सरोवर, सुरमा सरोवरबाट यहाँसम्म दुईजना हुन्छ, दुई मुलानको काम हुन्छ यहाँसम्म।
तपाईँ कुन मुला हो? जस्तो श्रेष्ठ मुला र अर्को मुला मध्ये हातको कति हाते चाहिँ मुला हो त्यो पनि भनिदिनु पर्यो।
हामीहरू अब
जातको देवीको
सुरमा देवीको मुला म भए, मेरो अङ्कल चाहिँ ठुलो 7 हातको भन्यो भने लट्ठी पाउने हो, त्यो चाहिँ दल्यौको मुला हो, धौलापुरको मुला हो त्यो धौलापुर।
लट्ठी पाउने। तपाईँ चाहिँ कति हातको?
म चाहिँ 6 हातको, 6 हातको हो, 6 हातको त्यो लट्ठी मात्र पाउने।
लट्ठी पाउँछ।
त्यो ज्वार गर्छौँ हामीहरू, त्यो कुन्न पुग्ने बेला ज्वार गर्छौँ। त्यो कुन्न देखिने धार छ नि, त्यहाँदेखि अलिक निहुनेर हिँड्छौँ हामीहरूले। कोही ठडिन्छ भने त्यो बहाल्ने काम हाम्रो हुन्छ त्यहाँतिर।
दर्शकवृन्द, उहाँसँग चाहिँ हाम्रो पहिलो भेट चाहिँ सुरमा सरोवर क्षेत्रको चाहिँ पार्थीमा चाहिँ उहाँको गोठ थियो। त्यो भिडियोमा चाहिँ उहाँसँग हाम्रो गफ पनि भएको थियो, भेटघाट भएको थियो। तर त्यो बखत थाहा भएन उहाँ चाहिँ यताको मुला हुनुहुन्छ भनेर। र उहाँसँग चाहिँ कृषि अनि पशुपालन भेडा सम्बन्धी मात्रै गफगाफ भएको थियो। तर त्यतिखेर नै उहाँले भन्नुभएको थियो, नङभन्दा माथि मासु छैन, माथि छेतीभन्दा माथि गाउँ छैन भनेर तपाईँले त्यहाँ पनि भनेको मैले एकपटक सुनेको थिएँ।
छेतीभन्दा छैन भने त्यो
उहाँसँग चाहिँ फेरि भेट गर्न पाउँदाखेरि एकदमै धेरै चाहिँ रोचकता अथवा नौलो अनुभव पनि भएको छ। किनभने त्यतिखेरै उहाँले भन्नुभएको थियो छेती गाउँ चाहिँ यहाँबाट चाहिँ नजिकै पर्छ, करिब एक दिनमै तपाईँ आउँछु पनि भन्नुभएको थियो। तपाईँको अहिले चाहिँ गोठ छ कि छैन माथि?
माथितिर गोठ छ, माथितिर अब बर्खातिर सुनतिर लग्ने हो, हामी वैशाखको महिना त्यहीँतिर लग्छौँ बाख्रा।
हजुर।
त्यहाँ भदौसम्म हामी त्यहीँ बस्छौँ, भदौ विश्ववाससम्म।
त्यो बखत त भर्खर बिरे मेला बिरे जात सकिँदै थियो। तपाईँले मुलाको भूमिका निर्वाह गरेर फेरि त्यहीँ बस्नुभयो, फर्किनु भएन?
त्यो त्यहीँ बस्ने हो हामीहरूले। जात्राको बेलामा म आएँ भने त्यहाँ जान सक्छु होइन। अब बुढेसकालले हिँड्न नसकेको कारणले हामी उहीँ बसेका हौँ।
उहीँ बस्नुहुन्छ।
त्यो
हामीसँग फेरि रामसिंह बोहरा जोडिनु भएको छ।
हजुर
उहाँ चाहिँ यो गाउँको मुखिया पनि हो र जात्राको बेलामा जसरी मुलाको भूमिका हुन्छ, सदैव चाहिँ बाह्रै मास चाहिँ मुखियाको पनि भूमिका रहन्छ।
हजुर। मेरो भूमिका भनेको चाहिँ अब यिनीहरूलाई अब मुलाको अलग्गै भूमिका हुन्छ, मेरो अलग्गै भूमिका हुन्छ।
भूमिका हुन्छ।
मेरो भूमिका भनेको यो जो आउँछन् नि मान्छेहरू सबैजना आएको हुन्छन्, मेरो यो गोर्खाको सबै आउँछन्।
हजुर।
त्यहाँ आएपछि अब कहिले पूजा गर्ने, कहाँ के गर्ने, कहाँ के कतिखेर के गर्ने, कतिखेर यसो जात्रालाई उ गर्ने भन्ने कुरो चाहिँ हामीले अब यहाँ ठिकठाक पार्नलाई चाहिँ त्यसको चाहिँ काम गर्छौँ। पहिला चाहिँ के भने मेरो बुवा चाहिँ तालुकदार हुनुहुन्थ्यो।
ए हजुर हजुर
अनि यहाँबाट पैसा उठाउने सबैसँग पैसा उठाएर अनि मालपोत कार्यालय कहाँ छ बैतडी जानु पर्थ्यो पहिला त, बैतडी पनि गयो अनि दार्चुला पनि जानु, त्यस्तो काम हुन्थ्यो पहिला सर।
हजुर हजुर। हजुर चाहिँ यहाँ धामीको रूपमा हुनुहुन्छ होइन?
हजुर,
सुरमा जात्रा र अन्य पनि महोत्सव अथवा कुनै पनि यहाँको चाहिँ कार्यहरूमा चाहिँ धामीको भूमिका के कस्तो रहन्छ?
धामीको भूमिका भन्नाले अहिले म आफ्नो हिसाबले भन्न सक्दैन र त्यति बेला झाग्रे देवता कम्फ्यो भने त्यो हिसाबले चाहिँ बोल्न सकिन्छ, त्यही हिसाबले भन्न सकिन्छ।
हजुर,
अहिले आफ्नो हिसाबले म कसरी भनौँ,
भन्न सकिँदैन। हो, भनेको त्यो बेलामा गरेका कुराहरू त अहिले यादै रहँदैन, त्यही बेलामा चाहिँ थाहा हुन्छ।
त्यो याद रहन्छ सर, याद त रहन्छ,
ए हजुर, जस्तो कस्तो कस्तो कर्महरू गरिन्छ धामीले?
तर त्यो बोलाइ अलग हुन्छ, धामीको बोलाइ अलग हुन्छ, हाम्रो बोलाइ अलग हुन्छ।
हो हो।
विभिन्न प्रकारका चाहिँ यहाँ भूत प्रेत लागेको बेला त्यो हिसाबमा अलग्गै टाइपले भाषै अर्को भाषा हुन्छ। यो भाषामा अलिकति अलिकति कम आउँछ, यो भाषा देवतै भाषा आउँछ।
जस्तो धामीको मुख्य मैले सोध्न खोजेको चाहिँ धामीले चाहिँ कुनै अनुष्ठान गर्ने अनि त्यस पश्चात चाहिँ
भन्नुहोस् अब, ल भन्नुहोस्।
देउता काम
धामीले चाहिँ जस्तो के के गर्नुहुन्छ त्यो बखत भन्न खोजेको
यो धामीले के गर्छ, तपाईँको मन लिन्छ, यता तपाईँको मन लिन्छ। हामी कहाँ के भन्न खोज्नुहुन्छ तपाईँ भन्नुहोस्।
जस्तो सुरमा भवानीको लागि चाहिँ
सुरमा भनेको देवी हुन्, ठुला देवी हुन्, ती ठुला देवी हुन्, एक भगवानका अंश हुन्। यो टुस्का भित्रका नरले पहिले पहिले अगाडि अगाडिदेखि नै यो संस्कृति जोगाइराखेका थियो, त्यही संस्कृतिमा झल्किएका हुन्।
सुरमा जात्रामा चाहिँ हजुरहरूले चाहिँ यहाँदेखि माथिसम्मै जानुहुन्छ सुरमा सरोवर?
यहाँ 12 कोटी छौँ हामी, 12 कोटी देवता। यीजुका हामी सबै नचाउन खेलाउन दैत्य। उहाँले हुकुम दिन्छ, त्यही हुकुमभित्र हामी कम खन्छौँ। उपट्ट पोखरी हो यो ठाउँ भनेको, उपट्ट पोखरी। उपट्ट पोखरी भनेको छेती हो यो। हामी 12 दैत्य छौँ, 12 दैत्य। इजुको नचाउन खेलाउन, आमाको चाहिँ हामी नचाउन खेलाउन। उहाँ पत्रकार यो ठाउँ हेर्न आउनुभयो, एकदम चोक न्युजले मात्र। न त म पत्रकार भए तापनि म देख्दैन। यो ठाउँ भनेको यस्तो शुद्धता छ,
यहाँ त तीर्थस्थलै पहिला त
निल नभग्ने, कुचिनायो निल नभग्ने।
रक्सी नखाने भने रक्सी एकदम पवित्र चोखो भएर
यहाँ त रक्सी नखाने, यहाँ त हामी देवीको जात्रा हुन्छ नि, जात्रा बेला हामी त्यो खाँदैन रक्सी।
अब
यस्तै हो हिँड्नु भने यस्तै हो। यो कुलो लाउनै पर्छ, हामीले टोपी लाउनै पर्छ क्या।
एकदम टोपी अनिवार्य, जुत्ता लाउनु।
तब म
तपाईँको मनोकामना दिन्छौँ, मनोकामना।
धन्यवाद हजुर, पुरा होस् मनोकामना।
त्यो हो।
मलदेशी संस्कृति वास्तवमै अनौठो छ। सायदै विश्वमा अन्त कतै पाइन्छ यस्तो मौलिकता। हाम्रो देशको दार्चुला जिल्ला अपी हिमाल गाउँपालिकाको यो चलनहरू विश्वसामु पुर्याउन हामी सबैले आफ्नो तर्फबाट योगदान दिनैपर्छ। मलदेशमा पहिले बाहिरबाट मानिस आएर मेला जात्रा परम्परामा सरिक हुनुहुँदैन भन्ने मान्यता रहेको धामीबाट बुझ्यौँ हामीले। उहाँको भनाइअनुसार हाल भने कुनै पनि समय साथसाथै बिरे जात्रामा पनि बाहिरबाट मानिस आएर अवलोकन गर्न सकिन्छ।
मलाई मुनि सोलाई बैना बल उथै पन्थ भया।
अहिले पर्यटक आउँदा खुसीसाथ स्वागत गर्छन् स्थानीयले। हामीले बिरे जात्राको अवलोकन चाहिँ गर्न पाएनौँ। मुखले बयान गर्नै सकिँदैन सायद त्यो जात्राको मौलिकता। कति कष्ट कति दुःख गरेर सुरमा सरोवरसम्म पुगेर फर्किन्छन्।
अपी हिमाल गाउँपालिकामा चाहिँ अब यहाँ चाहिँ दुई तिन किसिमको चाहिँ संस्कृतिहरू छन्। एउटा मल्देशी संस्कृति छ जो साबिकको खण्डेश्वरी गाविस कै यहाँका मल्देशीहरूले चाहिँ मनाउँछन् र अर्को चाहिँ यहाँ चाहिँ नेपालकै आदिवासी जनजाति सौका समुदायहरूको चाहिँ आफ्नै संस्कृति, आफ्नै वेशभूषा, आफ्नै पहिरन र आफ्नै भाषाहरू पनि छन् भने अर्को चाहिँ हाम्रो यता डोटेली समुदाय अथवा डोटेली भाषासँग मिल्दोजुल्दो हाम्रो चाहिँ डोटेली समुदायहरूको पनि आफ्नै संस्कृति र आफ्नै भाषाहरू रहेका छन्। एक हिसाबले संस्कृतिको हिसाबले पनि एकदम धनी छ यो अपी हिमाल गाउँपालिका।
मेरो विचारमा यहाँको बिरे जात्रालाई सम्पदा सूचीमा सूचीकृत गर्न सम्बन्धित निकायले प्रयास गर्नै पर्छ।
र मलदेशी संस्कृति, हाम्रो यहाँको मलदेशी संस्कृति एकदमै अद्भुत संस्कृति छ। यो संस्कृतिको पनि पर्यटकहरूले त्यसको प्रचार प्रसारदेखि लिएर त्यसको एकदम प्रत्यक्ष आफै संलग्न भएर त्यसको पनि उपयोग गर्न सकिने अवस्था रहेको छ।
दर्शकवृन्द, आजको भिडियो यति नै। क्यामेरामा कुन्दन छेत्री र म सचिन नेउपाने बिदा माग्छौँ।
सुदूरपश्चिम यात्रालाई सार्थक बनाउने मित्र हिमालय भट्टज्यूलाई धन्यवाद। गाइड दाजु खडक ठेक्रे र अपी हिमाल गाउँपालिकाको सहयोग बिना यात्रा सम्भव हुँदैन थियो। यात्रामा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबैजनाप्रति आभारी छौँ। अर्को बिहिबार अर्को एपिसोडमा भेटौँ है त। यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।